नमस्कार, यहाँहरूलाई अलखपथ टिभीमा स्वागत छ। अलखपथ टिभीले यहाँहरूमाझ गन्थन मन्थन कार्यक्रम सुरुवात गरेको छ र यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाइनेछ। आजको गन्थन मन्थन कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 इताछेमा रहेको लोकेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राजन जति हुनुहुन्छ। उहाँसँग हामी लोकेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अवस्था, गतिविधि र आगामी कार्यक्रमका साथै भक्तपुर नगरपालिकाको आयोजनामा यही मङ्सिर 28 देखि पुस 2 गतेसम्म सञ्चालन हुन लागेको भक्तपुर महोत्सवको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु सर।
अनि यति बेला केमा व्यस्त हो?
अब सानोतिनो सहकारीतिर र आफ्नो आफ्नै कामतिर पनि व्यस्त छु।
तपाईँ लोकेश्वर साकोसको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
यो संस्थाको गतिविधि चाहिँ कस्तो चलिरहेछ?
अब लोकेश्वर साकोस एउटा स्थानीयद्वारा सञ्चालित समुदायमा आधारित सहकारी संस्था हो।
हजुर।
त्यसकारण समुदायलाई आवश्यकता अनुसार, समुदायलाई जे आवश्यक ठान्छ, सहकारीका सदस्यहरूको आवश्यकता अनुसार विभिन्न महिला लक्षित, विद्यार्थीहरू लक्षित र बालबालिका लक्षित, ज्येष्ठ नागरिक लक्षित गतिविधिहरू यस संस्थाले गरिआएको छ। यो सबैलाई सर्वविदितै छ।
हजुर।
जस्तै हामीले महिलाहरूको लागि भनेर यही आर्थिक वर्षमा मात्र पनि हामीले जस्तै सुत्केरी मसला बनाउने तालिम, झोल साबुन बनाउने तालिमहरू, सेल्फ मेकअपका कुराहरू भयो र आधारभूत नृत्य तालिमहरू र कपाल काट्ने तालिमहरू गऱ्यौँ।
हजुर।
त्यस्तै सांस्कृतिक गतिविधि अन्तर्गत हामीले सहकारीका सदस्यहरूलाई मादल प्रशिक्षण, धिमे बाजा प्रशिक्षण, धाँ बाजा प्रशिक्षण र बाँसुरी बाजा प्रशिक्षण सम्पन्न गरिसकेका छौँ। र अब आउने भक्तपुर महोत्सवमा पनि हामीले यो धाँ बाजा र यो धिमे बाजालाई प्रस्तुतिको लागि तयारी गरिरहेका छौँ भने बाँसुरी बाजा पनि प्रतियोगितामा हामी भाग लिने गरेर तयारी अवस्थामा छौँ। त्यस्तै हामीले युवा विद्यार्थीहरूको लागि भनेर समाचार लेखन तालिमहरू दियौँ, सस्वर वाचनका कार्यक्रमहरू गऱ्यौँ, बोल्ड टेक्स्ट राइटिङ कसरी राम्रो अक्षर कसरी लेख्ने भन्ने कुरालाई अगाडि बढाएका छौँ। त्यस्तै अब हामीले युवाहरूको लागि युवाहरू आफै घरेलु उद्योगहरूतर्फ आकर्षित हुनुपर्छ भनेर हामीले घरेलु तथा साना उद्योगसँगको सहकार्यमा अब सानो उद्योगहरू कसरी सञ्चालन गर्ने, उद्योगहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि एउटा कार्यशाला गोष्ठी जस्तै नै गरेर तालिमको रूपमा अगाडि बढाएका छौँ। र यो एउटा समुदाय आधारित सहकारी संस्था भएकोले हामीले स्वास्थ्यलाई पनि बढी ध्यान दिएका छौँ। जस्तै रक्तदान कार्यक्रम, आँखा तथा दन्त शिविर, नसा तथा हात जोर्नी को यो शिविरहरू सञ्चालन गर्ने र विभिन्न कार्यक्रमहरूमा हामीले खानेपानी वितरण गर्ने गरिआएका छौँ। त्यस्तै खेलकुदतर्फ पनि खेलकुदलाई पनि जोड दिँदै हामीले यो वर्ष मात्र हामीले अन्तर सहकारी ब्याडमिन्टन, लेडिजहरूको ब्याडमिन्टन प्रतियोगिता पनि गऱ्यौँ। त्यस्तै कसिमला पाया प्रतियोगिताहरू भयो, डोरी तान्ने प्रतियोगिताहरू भयो, बच्चाहरूको लागि चाहिँ स्लो साइकल रेसको प्रतियोगिताहरू भयो, हामीले गरेका छौँ। र किसानहरूको लागि पनि लक्षित गरेर हामीले अहिले नगरपालिकासँग समन्वय गरेर यो सहुलियत दरको रासायनिक मललाई वितरण गरिरहेका छौँ। त्यस्तै कम्पोस्ट मलदेखि लिएर सिजन अनुसारको बिउ बिजनहरू वितरण गर्दै आएका छौँ।
तपाईँहरूले जुन तालिमहरू सञ्चालन गरिरहनु भएको छ नि यो संस्थाबाट, त्यो तालिम लिने मान्छेहरूले चाहिँ त्यो तालिमबाट लिएको जुन सिपलाई चाहिँ कतिको उपयोग गरेर देख्नु भएको छ?
हजुर, अब उपयोगकै हिसाबमा भन्ने हो भने हामीले जुन सुरुको झन्डै संस्था स्थापना कालमा दिएको हामीले जुन सिलाइ तालिम हो, सिलाइ तालिममा 20 जना जति सहभागी थिए। त्यसमध्येमा अहिले 10-12 जना त त्यसमा काम गरिरहेका छन् अहिले व्यावसायिक रूपमै सिलाइमा चाहिँ।
हजुर।
तर अहिले बिचबिचमा जुन दिएका व्यावसायिक तालिमहरू छन्, तर त्यसले व्यवसायीकरण गर्न चाहिँ अलिक सकिरहेका छैनन् कि भन्ने चाहिँ हामीलाई पनि खोट लागेको छ।
हजुर।
जुन सांस्कृतिक रूपमा दिएको तालिमहरू त अहिले व्यवहारिक रूपमा युज भइरहेका छन् विभिन्न यो हाम्रो नेवारी रिचुअल्सहरूमा, जस्तै केता पूजा, अब विवाह व्रतबन्ध यताउतिमा चाहिँ धिमे बाजा, धाँ बाजाहरू जाने, नगरपालिकाको आयोजनामा हुने विभिन्न गतिविधि कार्यक्रमहरूमा पनि जानेहरू चाहिँ भइरहेका छन्। तर जुन हामीले अरू तालिमहरू छन् व्यावसायिक रूपमा यो घरेलु रूपमा उत्पादन गर्नेलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन कि भन्ने चाहिँ लागिरहेको छ। यसलाई चाहिँ अझ अलिकति सिस्टमेटिक चाहिँ बनाउनु पर्ने देखिरहेको छु मैले। बजारीकरणको कुरालाई चाहिँ अझ अलिकति कसरी हेर्ने, बजारीकरण गर्न सकिएन कि भन्ने चाहिँ लागिरहेको छ। सदस्यहरूले आफ्नै घरको युजको लागि मात्र बनाए तर बजारीकरण चाहिँ गर्न सकिरहेको छैन कि, यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ अब संस्थाले विगतका अबका दिनहरूमा।
हजुर। यो संस्थाको अब आगामी कार्यक्रमहरू चाहिँ के बनाउनु भएको छ?
अब हामीले यो आर्थिक वर्ष 2081-82 भनेर हाम्रो विभिन्न संस्थाका समिति उपसमितिहरू छन्, त्यसकामा आधारित रहेर हाम्रो संस्थाको अहिले स्थापना दिवसको पनि उपलक्ष्यमा गरेर चाहिँ विभिन्न कार्यक्रमहरूलाई हामीले मासिक रूपमा कम्तीमा एउटा कार्यक्रम गर्ने भनेर राखेका छौँ। जस अन्तर्गत अब हामीले सांस्कृतिकतर्फ यसपालि गिटार अथवा भायोलिन बजाउने तालिमहरू गर्ने र त्यस्तै खेलकुदतर्फ पनि एउटा कुनै अन्तर सहकारी कार्यक्रमहरू गर्ने र अहिले एउटा संस्थाको गुडविल भन्ने पनि संस्थाले हरेक वर्ष जस्तै संस्थाका ज्येष्ठ नागरिकहरूलाई एउटा न एउटा ठाउँमा अलि नयाँ मनोरञ्जन ठाउँमा चाहिँ हामीले ज्येष्ठ नागरिक अध्ययन अवलोकन भ्रमणहरू आयोजना गरिरहेका छौँ र यसलाई पनि हामी निरन्तरता दिन्छौँ। गएको वर्ष हामीले गरेको एउटा भीमसेन मन्दिरनिरको उसमा चाहिँ झन्डै 300 भन्दा बढी ज्येष्ठ सदस्यहरू सहभागी भएन र निकै रमाए र फिडब्याक पनि राम्रो आयो। त्यही हिसाबले हामीले यसलाई पनि निरन्तरता गर्छौँ र बाल सदस्यहरूलाई पनि कुनै एउटा अहिले कार्यक्रम र अध्ययन अवलोकन भ्रमणको कार्यक्रम राखेका छौँ। महिलाहरूले यसपालि डल्लो साबुन बनाउने भनेर एउटा कार्यक्रम राखिरहेको छ र हामीले ज्येष्ठ नागरिक सम्मान, असल बचत यताउतिलाई पनि हामीले निरन्तरता दिने नै छौँ। र अहिले एउटा चुनौती भने पनि यो संस्थालाई चाहिँ अहिले 21औँ शताब्दीमा चाहिँ संस्थाले एउटा प्रविधि मैत्री बनाउन पनि यसलाई अझ भएका सेवा सुविधाहरूलाई अझ थप गर्दै अगाडि बढ्ने भन्ने संस्थाले लक्ष्य चाहिँ लिएको छ।
जस्तो नि अहिले हामी यसो कतिपय सहकारीमा जाँदाखेरि के भन्छन् भने अहिले चाहिँ तपाईँको सहकारीमा चाहिँ एकदम समस्या भइरहेछ सहकारी क्षेत्रमा, त्यसले गर्दाखेरि हाम्रो खर्च घटाउनलाई चाहिँ हामी अहिले यस्ता रचनात्मक कामहरू चाहिँ कम गरिरहेछौँ भनिरहेछन्। फेरि तपाईँहरूको चाहिँ अब धेरै कार्यक्रमहरू गरिरहनु भएको छ होइन, त्यसले संस्थाको अरू तरलता अथवा अरू कारोबारलाई त त्यसले कुनै असर गरेको छैन।
सबैलाई नै असर परिरहेको अवस्थामा केही हदसम्मको असर लोकेश्वरलाई पनि परेको नै छ। तर अरू संस्थाहरूलाई भन्दा यो संस्थालाई चाहिँ यो संस्था अलि समुदायमा आधारित भएर नै अगाडि बढिरहेको हुँदाखेरि यसलाई अलिक कमै मात्र समस्या परेको छ। हाम्रो तरलताको हिसाबमा हो भने अहिले 30-31% मात्र।
होइन, मैले सोधेको चाहिँ यतापट्टि यो प्रोग्रामले चाहिँ तपाईँलाई असर गरेको छ कि छैन भन्ने मात्रै खोजेको। जुन प्रोग्राम गर्नुहुन्छ नि तपाईँहरू मासिक रूपमा रचनात्मक कार्यक्रमहरू गरिरहनु भएको छ नि, त्यसले चाहिँ संस्थाको तरलतामा कतिको असर गरेको छ भनेर सोधेको मैले।
यसले खासै धेरै समस्याहरू परेका छैनन्। हामीले निश्चित बजेट छुट्याएका हुन्छौँ।
हजुर
हामीले धेरै यसमा हाम्रो सामुदायिक विकास कोष छ, त्यही कोषलाई नै खर्च गरेर गर्ने हो। समुदाय विकास कोष त निश्चित नाफाको आधारमा हामीले छुट्याएकै हुन्छौँ, त्योभन्दा बढी गएर छुट्याउनु पर्दैन।
हजुर
तर हामीले कार्यक्रम धेरै गरे तापनि कार्यक्रमलाई चाहिँ कम बजेटमा हाम्रो स्थानीयहरूकै सहभागितामा प्रशिक्षार्थीहरू पनि प्रशिक्षकहरू पनि चाहिँ स्थानीयहरू नै बढी हुने भएको त्यस्तो धेरै बजेट आवश्यक पर्दैन र त्यसमा पार्टिसिपेट हुने सहभागीहरूसँग पनि थोरै थोरै रकम त उठाउँछौँ नै, त्यसले पनि सब्सिडाइज हुने भएकोले त्यसमा धेरै कार्यक्रम धेरै भए पनि बजेट धेरै लाग्दैन।
हजुर।
त्यो हिसाबमा हामीले म्यानेज गरिरहेका छौँ। यसमा धेरै समस्या परेको चाहिँ छैन अहिलेसम्म।
अनि यो अहिले जुन सहकारीको बारेमा जुन खालको हल्ला खल्ला हो हल्ला चलिरहेछ नि, अब सहकारी चाहिँ बचत फिर्ता गरेन, के गरेन, कसो गर्यो, यता खायो उता खायो भनेर जुन मान्छेहरूले हल्ला खल्ला गरिरहेछन्, यसको असर चाहिँ यो संस्थालाई कतिको परेको छ?
अब संस्थामालाई पनि केही हदसम्म असर त परेका छन्, तर अब मिडियाकर्मी साथीहरूले पनि के गरिदिनु पर्यो, अब सहकारी त 30,000 भन्दा बढी सहकारीहरू छन्, अब धेरै छन्, 30,000 भन्दा बढी सहकारीहरू छन्।
31,373 भनेर होइन? हजुर हजुर
अब त्यसमध्येमा अहिले समस्याग्रस्त नै भनेर नाम नामेसी नै आएकाहरू भनेको त 200-300 सहकारीहरू पनि त हुन्।
हजुर
त्यसकारण अब ती 200-300वटा सहकारीले गर्दाखेरि अरू अब हजारौँ सहकारीलाई नै सबैलाई त्यस्तै एउटै उसमा त राख्न भएन भाँडोमा। जुन जुन अब सहकारीलाई समस्या आउनुको कारण पनि यो एउटा नियामक निकायले समयमै अब नियमन गर्न नसक्दाखेरि नै समस्या आएको जस्तो मलाई चाहिँ लाग्दछ। त्यसकारण भक्तपुर नगरमा चाहिँ त्यस्तो धेरै संस्थाहरू छैनन्। यहाँ पनि केही संस्थाहरू छन्, त्यसकारण भक्तपुर नगरपालिकाले राम्रोसँग नियमन गरेकोका कारण भक्तपुर नगरपालिकाभित्र धेरै संस्थाहरू पनि समुदायमा आधारित भएरै केन्द्रित भएर अगाडि बढिरहेका छन् र धेरै समस्या पनि छैनन्। त्यो हिसाबमा लोकेश्वर साकोसमा पनि त्यस्तो समस्या चाहिँ छैन, हाम्रो लिक्विडिटीको पनि समस्या छैन। र केही हदसम्म सदस्यहरूले प्रश्न गर्छन्, हाम्रो सदस्य संस्था पनि केही त्यस्तो छ कि कस्तो छ भन्ने कुराहरू गर्नुहुन्छन्। तर यो हाम्रो संस्थाका सञ्चालक समितिहरूका साथीहरू पनि सबै लोकल नै छन्, कहीँ बाहिरबाट आएर सञ्चालित सदस्यहरू पनि छैनन्। हाम्रो नगर क्षेत्रभित्र मात्र कार्यक्षेत्र रहेकोले संस्थामा चाहिँ खासै त्यस्तो धेरै ठुलो प्रभाव चाहिँ यसले प्रभाव पारेको छैन। तर जुन अरू सहकारीहरूमा को हकमा समस्या भएको छ, यसमा चाहिँ अब सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैले केही हदसम्म चाहिँ यसको जिम्मेवारी चाहिँ लिनुपर्छ। उनीहरूले राम्रोसँग नियमन नगर्दाखेरि नै यो अहिलेको समस्या देखा परेको हो। त्यसकारण सबैले आफ्नो जिम्मामा कस्तो परेका छन्, सहकारीका सञ्चालकदेखि पदाधिकारीहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर तहगत रूपमा सबैले आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु भयो भने यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ हामी।
तपाईँहरूले अब संस्थालाई राम्रो ढङ्गले अगाडि लगिरहनु भएको छ होइन, अहिले के छ यहाँ सदस्यहरू चाहिँ कति छन् अहिले?
अहिले सदस्यहरू हाम्रो झन्डै 2400 जति सदस्य छन्।
कारोबार कति छ?
अहिले कारोबार हाम्रो 25 करोडको हाराहारीमा 25 करोड नाघेको छ अहिले।
तरलता के छ अवस्था?
तरलता अहिले हामीसँग 31% जति तरलता छ, 31-32% तरलता छ।
जगेडा कोष चाहिँ कति राख्नुभएको छ?
अब जगेरा कोष पनि अब हामीसँग झन्डै 2 करोड हाराहारीमा पुग्न लागेको छ अहिले। अब
तपाईँहरूले अब राम्रो ढङ्गले सहकारी चलाइरहनु भएको छ होइन, तपाईँ एउटा राम्रो ढङ्गले सहकारी चलाएको र अब एउटा संस्था राम्रो ढङ्गले चलेको संस्थाको अध्यक्ष भएको हुनाले अहिले सहकारी क्षेत्रमा देखिएका समस्या छन् नि, यसलाई व्यवस्थापन गर्नलाई चाहिँ राज्य र सहकारी अभियानले के गर्नु पर्ला तपाईँको विचारमा?
हजुर, अब सहकारी अभियानले पनि एउटा सहकारी के हो भन्ने चाहिँ कुरा चाहिँ सहकारी शिक्षा सदस्यलाई दिनुपर्दछ।
हजुर हजुर
अब जसले गर्दाखेरि सहकारीलाई एउटा बैङ्ककै हिसाबमा एउटा सदस्यहरूको पैसा कलेक्सन गरेर पुँजीपतिहरूलाई नै सजिलो हुने हिसाबमा पैसा कलेक्सनको हिसाबमा मात्र गर्न खोज्यो भने त्यो अहिले त्यो समस्या आएको हो। त्यस कारण यसलाई न्यूनीकरण गरेर सहकारीको मर्म अनुसार चाहिँ अगाडि बढ्नलाई चाहिँ सदस्यहरूलाई एउटा सहकारी शिक्षा, सहकारी अभियानकै रूपमा अगाडि जानुपर्छ। अहिले बाटोमा भेटे जतिलाई ल सदस्य सदस्य भनेर बाँड्दै जसलाई पाए सदस्य मात्र दिएर भएन, सहकारी के हो भन्ने चाहिँ कुरा चाहिँ बुझाउँदै र सबै सरकार र तहगत निकायहरूले चाहिँ सहकारीलाई पनि एउटा अभियानको रूपमा अगाडि बढाएर हातेमालो गरेर अगाडि बढायो भने अहिले पनि सहकारी राम्रोसँग अगाडि बढ्छ।
हजुर। अलिकति प्रसङ्ग बदलौँ होइन, तपाईँहरू पनि यो भक्तपुरकै कोरमै सहरमै हुनुहुन्छ होइन।
हजुर
भक्तपुर नगरपालिकाले यो 28 गतेदेखि 2 गतेसम्म अहिले भक्तपुर आयोजना गरेर होइन, अरू सरकारहरूसँग सहकार्य गर्दै अहिले चाहिँ भक्तपुर महोत्सव अब सञ्चालन गर्दैछ होइन।
हजुर।
यो महोत्सवलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब भक्तपुरमा विभिन्न समयमा महोत्सवहरू त हुँदै आएकै कुरा हो, तर अहिले यो मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म 5 दिन विशेष रूपमा चाहिँ भक्तपुर नगरपालिकाले को आयोजनामा भक्तपुर महोत्सव 2081 को आयोजना गर्दैछ।
हजुर हजुर हजुर
यसमा सांस्कृतिक यो भयो अनि नेवारीहरूको यहाँका बासिन्दाहरूको जीवन्त प्रदर्शनीहरू भयो।
हजुर हजुर
अब यो भक्तपुर भनेको त त्यतिकै पनि अझ नाचगानको राजधानी भक्तपुर भनेर चिनिएकै ठाउँ हो।
हजुर
यो महोत्सवमा मात्र होइन, यहाँ त दैनिक जसो महोत्सव नै भइरहेका हुन्छन्। दैनिक जसो अहिले पनि तपाईँहरू यहाँ बाहिर हेर्न जानुभयो भने केही न कहीँ बाजाहरू बजिरहेका हुन्छन्। अहिले बिहान बेलुकी प्रत्येक फल्चा फल्चामा चाहिँ त्यहाँ भजन कीर्तनहरू भइरहेका हुन्छन् त्यहाँ। र अझ यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ एउटा महोत्सव नै आयोजना गरेर देश विदेशसम्म सबैले चाहिँ चिन्ने गरेर चाहिँ अगाडि बढाउँ भन्ने हिसाबमा यो महोत्सव गरेको हुनुपर्छ। यसमा हामी लोकेश्वर साकोसले पनि सक्दो सहयोग गर्नेछौँ र हाम्रो स्थानमा पनि यहाँ अहिले तापालाछी भयो, खौमा भयो, त्यस्तै नपोखरीमा विभिन्न प्रदर्शनीहरू हुँदैछन् र त्यसमा हामी पनि सहभागी हुन्छौँ। अघि नै पनि जानकारी गराएँ, हाम्रो सहकारीबाट पनि यो बाँसुरी बाजा प्रतियोगितामा हामी भाग लिन्छौँ।
हजुर
त्यस्तै सांस्कृतिक प्रस्तुतितर्फ चाहिँ धिमे बाजा भयो, त्यसपछि धाँ बाजा प्रस्तुतिमा हाम्रो लोकेश्वर साकोसले पनि सहभागिता रहन्छ। त्यस्तै हाम्रो लोकेश्वर साकोसका सदस्यहरू महिला दिदीबहिनीहरू हुन्छ, लोकेश्वर महिला समूह भनेर हामीले बनाएका छौँ।
त्यस अन्तर्गत हाम्रा झन्डै 120 जना महिला दिदीबहिनीहरूको अस्ति एउटा भेला पनि भयो।
हजुर
त्यसअनुसार चाहिँ उहाँहरूले विभिन्न स्थलमा चाहिँ बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ खानपानको व्यवस्था गर्ने, सशुल्क, निःशुल्क त होइन। जस्तै यहाँको हाम्रो यौमारी भयो, चतामारी भयो, वो भयो, यी कुराहरूलाई चाहिँ उहाँहरूसँग जुन सिप छ महिला दिदीबहिनीहरूसँग, त्यो सिपलाई चाहिँ उजागर गर्ने हिसाबमा पनि एउटा व्यावसायिकताको हिसाबमा पनि समयबजी पनि बनाउने भनेर उहाँहरू अहिले लागि पर्नु भएको छ।
हजुर हजुर हजुर।
हामी पनि त्यसमा चाहिँ सकारात्मक छौँ र यस्तो छुट्टै स्थल हुन्छ।
लोक भनेपछि लोकेश्वरको छुट्टै स्थल हुन्छ। हजुर
लोकेश्वरको पनि कम्तीमा दुईवटा स्थल हुन्छ र सांस्कृतिक क्षेत्रमा पनि हामीले सकेको चाहिँ यसमा कन्ट्रिब्युसन गर्छौँ र देश विदेशका विभिन्न साथीहरू पनि हुनुहुन्छ, जति पनि हुन्छ यो भक्तपुरको जुन संस्कृति, सांस्कृतिक महत्त्वको भक्तपुर छ, यसलाई चाहिँ यो मङ्सिर 28 गतेदेखि जुन पौष 2 गते हुने भक्तपुर महोत्सव छ, त्यसमा चाहिँ हामी हार्दिक स्वागत गर्दछौँ र अध्ययन अवलोकन चाहिँ गरिदिनु होला।
हजुर हजुर हजुर
कोही साथीहरूको स्कुलको अध्ययन अवलोकन भ्रमणको कार्यक्रम रहेको छ भने यही समयमा पारेर चाहिँ भक्तपुरको अध्ययन अवलोकन गरिदिनु हुन पनि विशेष अनुरोध गर्न चाहेँ।
हजुर। ल, यो महोत्सवको सफलताको कामना गर्दै म तपाईँलाई जाँदा जाँदै जान पनि लागि बिदा हुन लागि छ होइन, जाँदा जाँदै तपाईँले चाहिँ नि जस्तो भन्नुपर्ने तर छुटेको केही छ कि?
हजुर, अब छुटेकै भनेर त जस्तो अब यो मिडियाकर्मी साथीहरूबाट पनि चाहिँ सहकारी अभियानलाई चाहिँ अगाडि बढाउन चाहिँ एउटा हातेमालो गरेर सहयोग गरेर सबैको सहयोग भयो भने अगाडि बढ्ने हो।
हजुर हजुर
त्यो हिसाबमा सबैजना मिलेर पोजिटिभ कुरालाई पनि सदस्यहरूमा जनतामा चाहिँ अगाडि लगिदिनु भयो भने राम्रो हुन्छ। जस्तै अहिले कति समाचारहरू आउँछन्, खालि नेगेटिभ मात्र आएछ सहकारीको चाहिँ। अब तपाईँ मिडिया पत्र पत्रिका हेर्नु थाल्नुभयो भने 99% अहिले सहकारीको नेगेटिभ समाचारहरू मात्र आइरहेछन्।
हजुर।
यस्तो पोजिटिभ समाचारहरूलाई पनि तपाईँहरूले चाहिँ सम्प्रेषण गरेर अगाडि लैजानु पर्यो। त्यसपछि सहकारी पनि अझ फलिफाप हुन चाहिँ सजिलो हुन्छ।
हुन्छ सर, हस्, धन्यवाद सर।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।